मेरो आत्मीयता, आज म शिक्षा भन्ने प्रसङ्गमा दोस्रो चर्चा गर्दैछु। यो दोस्रो चर्चा पनि शिक्षाको समग्रताबाट नै रहनेछ। यो समग्र चर्चा साधारण मानिसले नबुझ्न सकिन्छ। मैले यो समग्र चर्चाहरू सकेपछि यसमाथि पनि मैले साधारण रूपले सरल रूपले अरू चर्चाहरू गर्नेछु। शिक्षा व्यवस्थालाई जीवन अनुकूल, मानव अनुकूल बनाउनको लागि यो सभ्यताको आँखाबाट नभएर सत्यताको आँखाबाट गरिएको यो चर्चा हो। सभ्यताको आँखाले त न यसलाई बुझ्नेछ, न यसलाई जान्नेछ, न यसलाई मान्नेछ। फेरि तर सत्यताको आँखाबाट यसलाई पक्कै पनि देख्न सकिन्छ, जान्न सकिन्छ, उसले त्यो गुन्जाइस पाउनेछ। जसले जीवनमा आफ्नो बौद्धिकताको थोरै भए पनि उपयोग गर्नेतर्फ अगाडि उन्मुख छन्, उनीहरूको लागि यो समग्र चर्चा लाभदायक बन्नेछ। शिक्षा व्यवस्थालाई अब साधारण रूपबाटै अहिले हामीले यस युगमा, यस सभ्यतामा जसरी व्यवस्थित बनाइसकेका छौँ, जसरी गुजारिरहेका छौँ, यसलाई ठिकसँग देख्नुपर्नेछ। यो सत्यताको आँखाबाट अत्यन्त दुःखद छ। यो एउटा यस्तो अपरिहार्य, फेरि उल्टो, यो आवश्यक पनि, फेरि यो जीवनको आधारबाट यति अनावश्यक देखिनेछ। यसलाई हामीले ठिकसँग पहिचान गर्न सक्यौँ भने अवश्य पनि बुझ्नेछौँ। अहिलेको शिक्षा एउटा यस्तो अपाङ्गता हो जुन एकपक्षीय रूपले लागू भएको, लादिएको शिक्षा हो। यहाँ भौतिक यान्त्रिकताको मात्रै सवाल छ। यो भौतिक यान्त्रिकताको अपाङ्गतामा नै स्थापित भएको छ। यसको कुनै पनि सार छैन। अतः यो मानव चेतनाको लागि पूर्णत अज्ञान साबित छ। अब ज्ञान के हो त? शिक्षा ज्ञानको अनुकूल रहनु पर्दछ। ज्ञानले मात्र त्यस शिक्षालाई आर्जन गर्नु पर्दछ। यदि शिक्षामा ज्ञान छैन भने त्यो शिक्षा दुई कौडीको पनि रहँदैन, त्यसको कुनै मूल्य नै छैन। जस्तो आजको शिक्षा छ जुन जीवनको लागि यसको मूल्य दुई पैसाको पनि छैन, यसको मूल्य नै छैन। जुन आज हामीले जुन शिक्षा आर्जन गर्दछौँ त्यो जीवनको लागि बिल्कुलै नभएर केवल जीवन गुजराको लागि, त्यो व्यवहारिक पक्षबाट देख्ने हो भने त मूल्यवान देख्नेछौँ, त्यहाँभन्दा मूल्यवान अरू केही पनि छैन। किनकि हाम्रो अपाङ्गता केवल जीवन गुजरा केवल व्यवहारिकता, केवल भौतिकतातर्फ मात्रै फसेको छ। यस फसेको आँखामा त शिक्षा फेरि मूल्यवान छ। फेरि यो एक पक्षमा अपरिहार्य पनि छ। यस शिक्षाको सार छैन, यति मात्र बुझ्नु पर्दछ। यसको सार सम्म जाने यही शिक्षाबाट नै हामीले मार्ग बनायौँ भने फेरि यो मूल्यवान छ। या हामी सारदेखि यो शिक्षामा आयौँ भने र पनि यो यति मूल्यवान छ कि जुन यस विज्ञानको केवल मानिसले मस्तिष्कको मात्र भए पनि धेरै उपयोग गरिसकेको छ, यो पक्कै पनि मूल्यवान छ। मात्र यसलाई जीवन उपयोगी र ज्ञानतर्फ जाने माध्यम, ज्ञानतर्फ जानको लागि एउटा उपाय बनाउन सक्यौँ भने वा ज्ञानतर्फबाट यस शिक्षामा आउन सक्यौँ भने बल्ल यसको सपाङ्गता बन्नेछ, बल्ल यो स्वस्थ बन्नेछ, बल्ल यसको स्वास्थ्य स्थिति मानवको जुन श्रेष्ठता छ यसको लागि बन्नेछ। अतः अब शिक्षालाई साधारण रूपबाट नै हेरौँ। शिक्षाको पहिलो आधार भनेको भाषा। शिक्षाको आधार भाषा हो, किनकि शिक्षा केवल जानकारी मात्र हो, यो ज्ञान होइन। शिक्षा अज्ञान हो र यसको आधार हो भाषा। यहाँ शिक्षा र जानकारी शब्दलाई ठिकसँग जान्नुपर्नेछ, शिक्षा कसरी जानकारी हो भनेर। अतः धेरै विद्वानहरूले भाषालाई दुईवटा अपरिहार्य ठान्दछन्, तर मैले भाषा एउटा मात्र रहनु पर्दछ भन्ने मान्दछु। विश्वमा या मानव जातिमा एउटा मात्र भाषा रहनु पर्दछ र अबको अगाडिको बाटो पुरा मानव जातिको यो भाषाको सन्दर्भमा यही लक्ष्य रहनु पर्दछ कि अब एउटा मात्र भाषा होस्। यहाँ जुन राष्ट्रको सीमाङ्कन छ यस आधारमा चाहिँ एउटा राष्ट्रिय भाषा र अर्को अन्तर्राष्ट्रिय भाषा, दुईवटा भाषाको जुन मान्यता छ यो पनि उचित छैन, किनकि भाषा हो नै अज्ञान, त अज्ञानलाई किन दुईवटा राख्ने? अज्ञान एउटा मात्रै भए हुन्छ, भाषा एउटा मात्रै भए हुन्छ। अतः एउटा मानव भाषाको लागि अबको शिक्षा, अबको मानव समाज एउटा भाषातर्फ अगाडि बढ्नु पर्नेछ, किनकि यहाँ भाषा नै अशिक्षाको मूल कारण हो। फेरि हाम्रो जस्तो समाजमा, राष्ट्रमा भाषालाई यसरी लिएको छ, यस राष्ट्रको राष्ट्रगानमा नै, राष्ट्रको गौरवमा नै बहुभाषा भनेर हामी गौरव गर्ने गर्दछौँ। यहाँ अनेक जात, अनेक भाषा, अनेक संस्कारलाई मान्यता दिन्छौँ र मानिस एउटा सानो टुकडीमा रमाउन चाहन्छ। त्यो आदिम सभ्यता थियो, अब यसको अन्त्य गर्नुपर्दछ। मानव अब राजनैतिक रूपले पनि उसले कमसेकम एउटा मान्यताले साम्यवाद देख्दछ। यहाँ कुनै राज्य छैन, यहाँ कुनै राजनीति छैन, यहाँ मानव समग्र रूपले रहन्छ। यो कल्पना भइसक्यो भने अब सत्यतः सारतः मानिसको यस भाषा जुन शिक्षाको आधार हो, यो एउटा मात्रै बन्नु पर्दछ। यो अबको आवश्यकता हो। र दोस्रो, शिक्षाको लागि जुन हामीले विषयको शिक्षा दिइरहेका छौँ, यो विषयगत शिक्षाको एकीकरण गर्नुपर्नेछ। यस विषयगत शिक्षाको अन्त्य गर्नुपर्नेछ। एउटा व्यक्तिले सबै विषय जान्न सक्ने गरी शिक्षाको आधार तयार गर्नुपर्नेछ। यहाँ मैले अघिल्ला चर्चाहरूमा विज्ञान र अध्यात्मको एकीकरण र यही एकीकरणमा अरू जो मानवको जीवनको लागि अपरिहार्य छ, त्यो योग शास्त्र होस्, त्यो आयुर्वेद शास्त्र होस्, त्यो ज्योतिष शास्त्र होस्, त्यो जेसुकै होस्, जुनसुकै शिक्षा विषयगत रूपले भिन्न भिन्न रूपले मानिसले आर्जन गर्दछ। यहाँ विज्ञानमा पनि, विज्ञानको पनि आफैमा एकीकरण गर्नुपर्नेछ। जुन ब्रह्माण्ड विज्ञान र रसायन विज्ञान, यता भौतिक विज्ञान, विज्ञान पनि आफैमा विभाजित छ, त्यस विज्ञानको पनि एकीकरण गर्नु पर्यो। यता अध्यात्ममा जुन धर्मको पागलपन, धर्मको पाखण्ड, जुन साम्प्रदायिकता छ, यसको पनि एकीकरण भएर आउनु पर्यो। र विज्ञान र अध्यात्म आफैमा एकीकरण र एक अर्कोमा एकीकरण भइसकेपछि यहाँ अरू जुन विषयहरू हामीले बनाएका छौँ त्यो सबै, त्यो राजनीति होस्, त्यो समाज होस्, त्यो शरीर विज्ञान होस्, त्यो जीव विज्ञान होस्, जुनसुकै होस्, सबैलाई एकै ठाउँमा ल्याउने गरी, सबैको एकीकरण बन्ने गरी एउटा यस्तो शिक्षाको आधार तयार गर्नुपर्नेछ, जुन शिक्षा एउटा व्यक्तिले जान्नुपर्दछ। जीवनको लागि एक व्यक्तिले नै यसलाई परिपूर्ण रूपले उपयोग गर्न सकोस्। अतः शिक्षा व्यवस्थामा एउटा मात्र यस्तो विषय, एउटा मात्र यस्तो आधार तयार गर्नुपर्नेछ जहाँ एउटा व्यक्तिको लागि शिक्षा जुन जानकारीगत हो यो तयार होस् र यसैको आधारमा व्यक्ति जीवनसम्म जान सकोस्, जीवनलाई जान्न सकोस् र जीवनको परिपूर्णतासम्म, त्यस बोधसम्म, त्यो ईश्वरीय ज्ञानसम्म व्यक्ति शिक्षाको माध्यमद्वारा शिक्षाको उपयोग गरेर नै जान सकोस्। व्यक्तिको बौद्धिकताको परिपूर्ण उपयोग लागोस्, उसले परिपूर्ण रूपमा जीवन भोग्न सकोस्, सबै उसले जान्न सकोस्, सबै क्षेत्रगत रूपले हामीले जुन विषयको शिक्षा तयार पारेका छौँ त्यो जीवनमा नै उसले भोग्न सकोस्, सबै भोग्न सकोस्, नत्र त ऊ अपाङ्ग नै रहन्छ। यहाँ सबै मानिसले सबै समग्र रूपमा जान्न सक्ने र सबै भोग्न सक्ने एउटा मानव यति श्रेष्ठ छ, उसको बुद्धि विवेक यो सबैको लागि छ। त यो सबैलाई हामीले शिक्षा व्यवस्थामा यसरी तयार गर्नु सक्नु पर्यो कि उसले सहज रूपमा उपयोग गर्न सकोस् र ऊ त्यस जान्न सक्ने स्थितिसम्म सहज रूपमा जान सकोस्। यसको लागि शिक्षाले जुन आधार तयार गर्नुपर्नेछ त्यो आधार अबको आवश्यकता हो। हामीले आजसम्म शिक्षालाई जसरी आर्जन गऱ्यौँ, शिक्षालाई जसरी व्यवस्था गऱ्यौँ, त्यो बिल्कुलै गलत छ, त्यो बिल्कुलै अज्ञानतातर्फ उन्मुख छ। यसले जीवनको सम्पूर्णता नष्ट गरिदिएको छ। शिक्षाले अहिलेसम्म जुन व्यवस्था गरेको शिक्षाले जीवनको सम्पूर्णता नष्ट गरिदिएको छ। अब शिक्षाले नै जीवनलाई नष्ट गरिदिएको छ भने अब अरू ठाउँमा त हामीले जीवनलाई पाउने छैनौँ, जीवनको मूल्य देख्ने छैनौँ। अथवा पुरा सभ्यता नै जीवनको विरुद्धमा छ, पुरा शिक्षा नै जीवनको विमुख छ। अतः हामीले जीवनको आधार जुन ज्ञान छ यसलाई शिक्षाको एउटा यस्तो उपाय बनाउन सक्छौँ, शिक्षालाई एउटा यस्तो उपाय बनाउन सक्छौँ जो ज्ञानसम्म जानको लागि उपयोग होस्। र शिक्षक यस्तो ज्ञानी होस्, नभए पनि पहिला सुरुवातमा कमसेकम ध्यानी होस्, एउटा यस्तो जिज्ञासु होस्, एउटा यस्तो रहस्यदर्शी होस् जसले आफ्नो बौद्धिक श्रमलाई उपयोग गर्न सक्दछ, जो शैक्षिक र स्वविवेकमा निपुण छ, जसले शिक्षालाई आफ्नो अनुभवमा उतारेको छ र उसले आफ्नो अनुभव त्यस शिक्षालाई आफ्नो अनुभवद्वारा सिद्ध गरेपछि नै अरूलाई दिन सक्दछ। यस्तो शिक्षक खोज्नुपर्नेछ वा शिक्षकको योग्यता यो बनाउनु पर्नेछ कि उसले शिक्षालाई अनुभव गरेको होस्, त्यस समग्र शिक्षालाई, त्यो एकीकृत शिक्षालाई अनुभव गरेको होस्। यस्तो अनुभवी शिक्षक हामीले तयार गर्न सक्यौँ भने पक्कै पनि हाम्रो शिक्षाले मानिसको जीवनसम्म, जीवनको परिपूर्णतासम्म जानको लागि अनुकूलता तयार गर्नेछ र यस अनुकूलतामा मानिस सहजै आफ्नो भौतिक श्रेष्ठतासम्म जाओस्, जहाँ ईश्वर र मानवको भेद पनि समाप्त होस् र यहाँ क्षेत्रगत विषयगत जुन शिक्षा हामीले तयार गरेका छौँ त्यो पनि समाप्त होस्। मानिसले समग्रमा एकीकृत रूपमा एउटा व्यक्तिले नै सहज रूपमा सबै शिक्षा एकै ठाउँमा आर्जन गर्न सकोस् त उसको जीवन पक्कै पनि धन्य रहनेछ। र अबको आवश्यकता यही हो।
अत यस शिक्षा व्यवस्थालाई हामीले अध्यात्म र विज्ञानको जुन एकीकरण छ, यो एकीकरण भन्नु नै यही शिक्षाको लागि हो। यो एकीकरण गर्नु नै यही शिक्षा व्यवस्था तयार गर्नको लागि हो। र यस एकीकरणमा अरू जो मानिसको लागि अत्यन्तै अपरिहार्य छ र ती सबै शिक्षालाई हामीले एकै ठाउँमा ल्याउनेछौँ र एउटा आधारभूत शिक्षा तयार गर्नेछौँ जसले मानिसलाई स्वाभाविक जीवन दियोस्, नैसर्गिक जीवन दियोस्, उसको।